घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
ल रोनाल्डो, अब तेरो भिजा आयो, अब केही दिनमा 2-4 दिनमै विदेश जानुपर्छ। त आफ्नो तयारीमा लाग है, झोला सोला ठिक पार्दै गर। अब
ए भिसा आयो,
आयो र त भन त नि, ट्याक्क भिजा आइरहेछ।
त्यसो भए विदेश जाने तयारी गर्नु पर्यो नि त मैले अब, होइन?
ए यसको भिसा आइ नै सक्यो।
आयो त, अस्ति तँलाई पनि जाने है कुलबहादुर पासपोर्ट ठिक पार भनेको, तैँले मलाई इन्कार गरिस्। अब यो विदेश जान पक्का भयो।
अनि कस्तो विदेश जाने के हो कुरो?
के हुनु नि, रोनाल्डो विदेश जाने भयो। अनि तँ चाहिँ के भारी बोकेर हिँडेको है? भाइको बिहे गरेछ, भाइ बुहारी चाहिँ घरमा बस्ने, दाजु चाहिँ यसरी काम गरेर हिँड्ने, यो त सुहाएन है।
भिसाले भाउन्न हुन्छु म, कस्तो सुहाएन भन्छ। अब आफ्नो घर व्यवहार परिस्थिति हुन्छ नि त, उनीहरू घरका काम गरेछन्, भाइ बुहारी भर्खर बिहे गरे यसो घरतिर गएर म चाहिँ मेलमा गएर आउँछु भनेर हिँडेँ नि।
मिलमा गएर काम गरेर हुँदैन हेर, अब विदेश जानुपर्छ है। यो त विदेश जाने भयो, भिजा आइसक्यो।
कुले पनि जान्ला।
यो जान्छ यो पानी मरुवा, विदेश जाने यसको आँट हुनु परेन।
चुपलाग मग्न पानी मरुवा भन्दो रहेछ। मलाई विदेश पठाउन पा कमिसन खाउँला भन्निस् माने होला तैँले। मुल्क दुनियाँको कमिसन खाइ खाइ पालियाको छ, बरु तँ पनि विदेश नजा।
चुप लाग, आफ्नोमा भिसा आइसकेको छ, अरूलाई भड्काएर बस्छु।
त्यही त नि, भिसा आइसकेको छ रोनाल्डो, झोला ठिक पार है, जा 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 है जा है है है। यो त जान्छ अब। तँ चाहिँ के हेरेर बसेको, तँ पनि जान अब।
मान्छे बेची बेची ठुलो पल्टी आएको छ होइन?
कसले मान्छे बेच्यो लन्छु।
अनि तँ चाहिँ के हेरेर, तँ जान, म नि घर जान्छु।
म त जान्छु नि, तेरै घर जान्छु, न तेरो भाइ जान्छ कि। हुन त हो, अब तैँले यसरी बाहिरको काम गर्दाखेरि घरभित्रको काम सरापेर हेमाले गरिदियो भने तँलाई पनि आनन्दै हुन्छ होइन?
हुन त कस्तो हुन त हो भन्छ भने उनीहरूले गर्छन्। अहिले म यसरी भारी बोकेर आउने बित्तिकै घर गएर तातो भात खान पाएँ भने कम्ता मजा आउँछ।
त्यही भने मैले पनि।
हो, अब आफूले गर्नु पर्यो भए कम्ता नमजा हुन्थ्यो भने अहिले त पकाएर राखेको छ, मजाले खान पाएँ,
सुख पाइस् है तैँले पनि अब।
सुख पाएँ नि।
ए घरमा जम्मा 3 जना मान्छे हुँदा पनि अघि पछि गरेर पो खाने गरेको छ।
होइन, अब त्यस्तै हो, कहिले कस्तो कहिले कस्तो, जति बेला खायो नि के फरक पर्छ, उनीहरूलाई खानु मन लाग्यो खाए, अब मलाई भित्र राखिदियो होला, म भित्र गएर खान्छु। ल खायो खायो, केही छैन खायो।
ल ल त भित्र गएर खा, म चाहिँ सरापेसँग सानो सल्लाह छ, सल्लाह गर्छु है।
ल ल ल,
दाइ यहाँ सुन त, तैँले भित्र भात पकाउँदा अलिकति बढाएर पकाए।
साले भाउन्न हुन्छु म। अनि मलाई भात राख्दा छैन तिमीहरूले?
राख्ने भनेको थियो कि राख्ने त, अलिकति मासु ल्याएर पकाएको। अब मासु भेटेपछि हेमाले पनि मजाले दाब्दै रहेछन्, मैले पनि मजाले दाबेँ, अनि भात पुगेन क्या।
ए हो रहेछ हो रहेछ, म बाहिरको काम गर्छु, मिलमा गएर कुटानी पिसानीको काम गर्छु, सरापेर हेमाले घरको काम गर्छन्, मलाई यी विदेश छ भन्दैछ। हो रहेछ, ल भित्र गएर भात खा है। है
साले भाउन्न हुन्छु म, भाइ बुहारी भनाउँदाको ताल यस्तो छ, मर्दा
नखान।
सरापे, तँसँग एउटा सानो सल्लाह थियो र आएको म।
पिरो चाहिँ के छ होला?
तँ विदेश जान्छस् त?
विदेश? कुन देश? कति पैसा हुन्छ?
महिनाको तँलाई 1,50,000 रुपियाँ झ्याप्पै आउँछ। देशको कुरो गर्नुपर्दा युरोप हो के,
युरोप 1,50,000 कमाइ जाने नि, किन नजाने हो नि हेमा?
परे छैन कहीँ जान।
हो परेको छैन रे कहीँ जानु।
राम्रो कमाइ हुन्छ क्या, म मिलाइदिन्छु नि।
तँलाई अलक्षिणी घोप्टे सङ्घारे हेमाले जानु पर्दैन भन्ने कुरो सुनाइनस्? तँ सरको त अहिले होइन भने तेरो दारी बुङ्गामा खट्टङ टङ त्यो खरबारीमा डोडा जस्तो डोडो लाएर तेरो सबै अनुहार डोडाइन्छ नि त। जा।
अर्को एउटा कुरा, यहाँ आइज नरिसा नि, आइज न। हेमासँग सुहागरात मनाइस् त?
अलकिनी घोप्टे तँलाई के मतलब? मनाइ नमनाइ त भने मनाइ अब कति यिनीहरूलाई चासो परेछ भयो अब जा।
बुझेँ मैले कुरो बुझेँ।
कस्तो कस्तो
के सोध्या?
हामीले सुहागरात मनाएको मनाएनौँ भनेर सोधेर म हार्छ क्या साथी। हामीले सुहागरात मनायौँ।
ए बाउ, बाउ के छ हो हालखबर?
होइन है अनुहार नपरे।
हजुर, अब म यसो गाउँतिर यो नयाँ पहिरन देखाउनु पर्यो नि त, आफ्नो त हेर्नु नि यहाँ सबै नयाँ छ।
कहाँ पुगेर हो?
यो कस्तो टाउको चिलाइरहेको छ क्या बाउ।
ल हेर न, अब हुँदा हुँदा बाउलाई पो देखाउँछ त कस्तो भन्छ। अब किन्नलाई मैले पैसा दिए हो, अब राम्रो हुँदैन त।
अब बाउलाई देखाएको होइन, सुहाएको छ कि छैन भनेर चेक गरेर बाउले भनेपछि त सुहाएको छ नि त होइन मलाई।
एकदम राम्रो ह्यान्डसम देखिया छ, अनुहार नपरे।
अनुहार नपरे कस्तो झुक्या हो क्या बाउ, यति राम्रो लाउँदा त अनुहार परेको होला नि त। अब चाहिँ अनुहार परे भनौँ न है बाउ।
ल ल एकदम राम्रो देखिया छ, ठिक छ ल। एकाए त्यो हप्सी कहाँको हो? घरै आउँदैन त, कहाँको त्यो?
हेत्तेरिका बाउ, टेन्सन नलिनु क्या, हप्सी जहाँ गए पनि आउँछ। हप्सीको बाउको ख्याल गर्ने जिम्मा यो कागेको, कागे भएपछि ढुक्क हुँदा हुँदा 2-4 दिनमा आइहाल्छ के बाउ। अनि अर्को कुरा छ नि, म घरमा गएर तातो पिरो एउटा केही बनाउँदै गर्छु, खाना है त।
ओहो, म त को हो भने त कागे पो रहेछ, कपडा लत्ता लायो नि त, नचिनी नि पो भएछ त यो त।
अब नचिनिने हुनु परेन त, धनीराम मुस्कानको छोरो चान्चिने मान्छे हो म, होइन बा? ल सल्लाह गर्दै गरौँ म है त।
दाइ, तपाईँलाई यो कागेले राम्रै गरेको छ नि?
अँ राम्रै गरिरहेछ। अब आफ्नै रगत आफ्नै छोरो भन्नुले प्रेसर बढाएर टेन्सन दिन्थ्यो, अब यसले त ठिकै गरिरहेछ मलाई।
ल ल दाइ, तपाईँको सधैँ राम्रो होस्। मलाई पनि यो कागे राम्रै लाग्छ, तैपनि यो तपाईँको रगत होइन, विचार चाहिँ गरिराख्नु होला नि फेरि।
अँ विचार त गर्दैछु म। अब यो कागेलाई घरमा राखेदेखि आफ्नै छोरो घरमै आउनु छोड्यो, कहाँ जान्छ जान्छ टेन्सन दिइरहेछ भने। ल अहिले म गएँ है।
ल ल दाइ।
ए खाजा तयार भयो?
बाउ कहाँ गइरह भने यहाँ खाजा पाकिसक्यो त, लु खाजा खाऊँ।
ओइ अनुहार नपरे, तँ चाहिँ किन यहाँ आएको नि?
अन्त कि तपाईँहरूले पनि साह्रै हँसाउने कि, कागे दाइले बोलाएर आएको नि त म त। अनि
हो क्या बाउ, हो मैले बोलाएर आएको हो क्या। ओ हिप्पी यहाँ आइज, यहाँ बस बस। ल अब आइहालिस्, यो तातो खा है।
यहाँ अनुहार नपरे, तैँले यसलाई किन खान दिए? त्यो अन्डा तरकारी जति खानुपर्छ त आफै खान।
हे तेरिका बाउ, यो खाने बेला मान्छेलाई कराउनु हुँदैन क्या। यो हिप्पी सानो लेभलको मान्छे हो, यो हिप्पी जतिको लेभलको मान्छे यो गाउँमा त के यो संसार पृथ्वी ब्राह्मणमा खोजे नि पाइँदैन, त्यस्तो लेभलको मान्छे हो। खा बाबु खा खा। पखै तँलाई अर्को ल मेरो अन्डा पनि खा, मतलब मेरो भएको अन्डा हो क्या, त्यही भएर है।
ए कागे, होइन तैँले मेरो प्रेसर किन बढाउनु खोज्या? तैँले किन यसलाई यसरी पोस्या? न यो आमापट्टिको न बाउपट्टिको।
लु हेर न, मैले भन्दैछु है, यो हिप्पी जतिको लेभलको मान्छेलाई यसरी भनेको चाहिँ मलाई राम्रो लाग्दैन। हेर बाउ, के यसलाई राम्रो भन, होइन भने फेरि म तिमीलाई पनि राम्रो मान्दिनँ है, मैले राम्रो मुखले भनिदिएको छु नि। अबदेखि यो हिप्पीले हामीले जे खान्छौँ त्यही खान्छ, हामीले भन्दा धेरै खान्छ, तपाईँले नकराउने हस्।
कागे दाइ, तपाईँहरूको बाउ छोराले पनि साह्रै हँसाउने के।
हामी त हँसाइरहन्छौँ होइन त बाउ? अनि केटोको लेभल ठिक छ नि होइन?
लेभल एकदम राम्रो रहेछ ल।
अनि हिप्पी, अब तैँले के गर्नु पर्यो भनेपछि कि यति भाँडा माइसकेपछि त्यहाँ बाउको लुगा छन्, मेरा नि एक दुईवटा कट्टु सट्टु होला नि, जुत्ता सुत्ता छट्ट धुने, अनि कुचो सुचो लाउने, पोचा हान्ने, त्यो टोइलेट पनि चिटिक्क बनाउने सफा गरेर है।
अन्त दाइ सबै काम मैले नै गर्ने हो त भनेको।
सबै काम मैले नै गर्ने हो र? अब खान मन छ भने काम गर्ने, होइन भने मै खान्छु मै गर्छु, विचार गर्ने होइन बाउ?
हुन्छ दाइ, गरिहाल्छु, नो टेन्सन के दाइ।
तँलाई मैले माने, तैँले के के गर्नु यो अनुहार नपरेलाई जे जे गर्नुपर्छ गरा, तर नराम्रो कुरा मैले सुन्न नपरोस्, यति मेरो तँलाई अनुरोध छ।
खै मलाई के म खान्छु।
यो खाने? ल त्यसो भए तिमीले आँखा बन्द गर, म एउटा हातमा राख्छु अनि तिमीले थाहा पायौ भने दिन्छु, नत्र म खान्छु। ल आँखा बन्द गर।
यस्तो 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 खालको ल ल ल आँखा बन्द गरेछ नि,
अँ गर्यौ? खुबै चस्मादेखि हेऱ्यौ ल।
त्यसरी लु, यसरी बस्छु नि त, लु लु
ल ल भयो।
भयो।
कुनमा छ?
यसमा छ मैले अब म खान्छु, तर यस्तो आधी आधी खाउँ ल।
ल ल।
म त्यहाँ गाउँतिर जान्ला, भरे मात्रै आउँछु। त्यो गाईलाई घाँस पानी गर्ने ओर्ने सबै घरतिरको काम गर्नु है तिमीहरूले।
ल ल ल। ओइ दाइ, ओइ तैँले कस्तो लाज पछि लभस्टोरी कुरो गरे हँ? हेमा र म अहिले घरबाट निस्केर उहाँ बजारतिर गएर घुमफिर गरेर बेलुका डिनर खाएर मात्रै आउनु भने यो।
डिनर? त्यो डिनर खानुभन्दा घरमै ढिँडो पकाएर खायो भन भने कस्तो
ए दाइ, डिनर भनेको बेलुका साँझमा खाने खानेकुरालाई डिनर भन्छ के अङ्ग्रेजीमा। अब त्यही पनि हामी उहाँ जाने खाने फिक्स भइसकेको छ, अर्डरै दिइसकेको छ हाम्रो डिनरको, होइन त? अब उहाँ माथि कति छ भन्छ लुगा धुनुपर्ने लुगा, त्यो लुगा धुने काम तेरै हो। ऊ भाँडा थुप्रो छ, भाँडा धुनु पऱ्यो, उता गाईबस्तुलाई कुनो पानी दिनु पऱ्यो, बाख्रालाई घाँस दिनु पऱ्यो, तेरो काम होइन त्यो।
हिसाबले भाउन्न हुन्छु म। अब घरमा बुहारी ल्याएको के काम त भने, बुहारी हुँदा हुँदै जेठाजुले भाँडा माझ्छन्, लुगा धुन्छन्।
ए बुहारी भन्दैमा भाँडा मान्नु पर्छ र? सरापु त्यही पनि मलाई त सन्चो छैन है।
यो अहिलेको अहिले के भयो तिमीलाई?
आफै बुझे भइगयो त।
हो त, उसलाई सन्चै छैन अहिले, अनि सन्चै नभए मान्छेले अहिले काम गर्छ त।
के के हो के के, घरमा जति जो जो मान्छे आए पनि मलाई मात्रै काम गर्न पर्ने
ए भगवान् कि माइल्यामा बोल्दा बोल्दै फेरि बढी बोलेर म आर्छ क्या अलक्षिणी घोप्टे सङ्घारी। तैँले बढी बोलेर उहाँ हेमाको टाउको दुखिसक्यो, अँध्यारो अनुहार लगाइसकिन्। जा कर कर भाँडामा मारिनु पर्ने जस्तो गर्न हुने जस्तो के।
होइन, किन नबोल्या यो मान्छे? के भएको छ, किन रिसा? कति न मैले के के न गरे जस्तो।
मेरो लेभलै मिल्दैन, त्यस्तो चोर्नी छ नि म बोल्छु। हट। हुन त मैले आज आफूले आफूलाई ठुलो कन्ट्रोल गरेका थिएँ, केटी देखेपछि त नबोली नहुने मेरो बानी त सुध्रेछ नि, म त सुध्रिएँ कि क्या है।
हेलो,
के को हेलो हो र? यो सिंहदरबार फोर्नी र अर्काको पर्स चोर्नेहरूसँग बोल्ने बानी छैन क्या मेरो।
लौ कस्तो के तपाईँ त, मैले जानी जानी पर्स चोर जस्तो। मैले मामाले अराएको काम त गरे हो नि।
लु भयो, मामाले अराएर गरे नि आफूले जानेर गरे नि, चोर चाहिँ चोरै होला, चोरसँग मेरो लेभल अलिक मिल्दैन। हस्
कस्तो मान्छे होला, झन् एउटै गाउँको मान्छेसँग नराम्रो नहुँ भनेर बोल्न खोज्या उल्टै ठुलो पल्टेर हिँड्दो रहेछ।
यो बाटोमा हेर्दाखेरि अलि हेरेर हिँड्ने।
होइन। ऊ आफै ठेलेर चाहिँ मलाई लडाउनु खोज्छ, आफै ठुलो कुरो गर्छ। हेर्नु उम्रिँदै यो तिन पात भने यही हो क्या, होइन भएको ठुलो मान्छेसँग बोल्ने तरिका यही हो तेरो।
ए ठुलो मान्छे भनेपछि म सानो कोक्रामै छु होला होइन, लिटो खाइरहेको छु होला होइन? तिमीहरूले आफ्नो औकात हेरेको छौ? म कहाँ ढलान घर, कहाँ तिमीहरू माटेको घर। सक्छौ भने पैसा कमाएर मेरो जस्तो घर बनाएर देखाऊ। हेर हेर लुवाईको ताल माग्ने भिखारी सुकुम्बासीकै जस्तो छ नि। यहाँ छु मैले।
अहिले भन्नु हुन्छु म, हुँदा हुँदा यसले पनि हेप्न थाल्यो मलाई त। घरकाले त हेपे हेपे अर्काले नि हेप्न थाल्यो। तेरि टेन्सन भएर हिँड्या बेला यो कुकुरले समेत बाटो छेकेर मर्छ।
ठेउके किन निराश भएर हिँडिरहेछस् त?
अब किन भन्नु के भन्नु भन्नु त्यस्तै छ।
ल ल, धेरै जिउरो चपाएर कुरा गर्नु पर्दैन। तँलाई के के भएको त सबै मलाई थाहा छ। सरापेले बिहे गरेर चाहिँ सुख पाउँछु भन्ठानी थिइस्, झन्झन दुःख पाइरहेछस्। कागेको त के कुरा गर्नु र, त्यो पनि अर्का घरमा गएर बसिरहेछ। यसरी चिन्ता लिएर गाउँमा बसिरहनु भन्दा बरु मैसँग विदेश हिँड, मलाई साथी पनि हुन्छ, पैसा पनि कमाइ हुन्छ। आजै गएर दलेलाई भेटिहाल त।
बुढी के गरे कि?
अब के गर्नु, ए नाचिरहने। अनि तिमी नि तिमी जग्गाको काम छोडे, अब मान्छे विदेश पठाउने काम गरिरहेको छु भन्थ्यौ त, खोइ कतिजना पठायो? पैसा ल्याउ त पैसा।
सुहाइने सुहाइने, बुढालाई देख्ने बित्तिकै पैसो ल्याउ त पैसो भनेको सधैँ सुहाइने। काम हुँदैछ क्या, अब काम भएपछि तिमीलाई दिइहाल्छु नि, यसरी छेडछाड पारेर बोल्नुपर्छ त।
खुबै ठुल्ठुलो काम गर्छु भनेर फुलाएर हिँड्छौ त, आखिर एउटै काम गर्न सक्ने होइन?
कति कराए के बुढी तिमी, एकछिन नकराइ बस न। ए साँच्ची तिमी कराउँदा मलाई एउटा कुरा याद आयो, त्यो विदेशमा महिला कोटा पनि आएको छ, त्यहाँ गएर करायो भने त डलर झर्छ। यहाँ मलाई कराउँदा यी मेरो यहाँ कपाल मात्रै झरेर सकिन लागिसक्यो, बरु उता गएर डलर लिएर आउँछौ त।
ए अब हुँदा हुँदा मलाई विदेश पठाउने सोच गर्यो होइन त? अब गाउँका मान्छेलाई त विदेश पठाउँछु भन्थ्यौ, सकेन, अब मलाई तिमीले टार्गेट गर्यौ। अब त्यस्तै महिला कोटा आछ भने ऊ पठाउनु क्या तिम्रो भान्जीलाई विदेश?
ए भान्जीको अगाडि यस्तो कुरो नगर त, अब उमेरै पुगेको छैन, सानी छिन्, काम गर्न विदेश कसैले पठाउँछ भने नचाहिने कुरो नगर न। भान्जी आइपुग्यौ? कहाँ गएर आएकी?
गाउँ डुलेर आएकी मामा।
गाउँ डुलेर? गाउँ डुल्ने होइन नि, बरु घर बस्ने, ऊ माइजूलाई घरमा काम सघाउने, खाना बनाउन सघाउ न, कत्रो काम हुन्छ होइन?
अब कसले के के सघाउने हो थाहा भएन।
ल्याएर रिसाकी हेर, माइजूलाई काम सघायो भने माइजू रिसाउँदिन, खुसी हुन्छ नि, कुरो बुझ्नु पऱ्यो नि।
ए ढले,
किन आउनु पऱ्यो म यहाँ, मेरो काम छ, म गएर आउँछु, माइजूसँग कुरो मिलाऊ है। है
एउटा सल्लाह नगरी नआउनु भयो क्या तँसँग।
कस्तो कस्तो सल्लाह फेरि के भयो भन् त?
तैँले त्यो मान्छे विदेश पठाउने युरोप पठाउने भन्थिस् नि, त्यो खास के हो त्यसको बारेमा अलिकति मलाई नि बता न हौ।
ए हो के बताउनु, जान्छस् भने तँ पनि जा, म त जान आँटिसकेँ।
साह्रै टेन्सन भएर म त यो गाउँमा बस्नुभन्दा बरु युरोप भयो भने त जाउँ कि जस्तो लाग्यो क्या।
ओ केही छैन, सजिलो छ, गाडीमा पेट्रोल हाल्ने।
खास के काम हो त्यहाँ गएर चाहिँ गर्नुपर्ने? पेट्रोल हाल्ने काम पो हो, काम त सजिलै रहेछ नि।
त्यही त भनेर तँलाई भने त, गाडीमा पेट्रोल हाल्ने काम। मै जान्छु भनेको गाउँका 8-10 जनालाई पहिले पठाउनु पर्ने भयो क्या, त्यही भएर उनीहरूलाई पठाएर मात्रै म जाने भएँ।
बरु अनि के के चाहिन्छ त त्यसको लागि चाहिँ?
केही चाहिँदैन, दुईवटा पासपोर्ट साइजको फोटो, एउटा पासपोर्ट अनि नागरिकता भए त पुगी पो हाल्छ।
पैसा सैसा कति लाग्छ के लाग्छ?
अब कमाइ धेरै हुन्छ, जानलाई अलिकति लगानी, जम्मा 4 लाख रुपियाँ लाग्छ।
4 लाख? रिसाले भाउन्न हुन्छु म। अब युरोप जान मन गरेर मात्रै नि के गर्नु, अब अरू सबै थोक छ, अब पैसा छैन, पैसा नभई कसरी जानु?
सुहाइन सुहाइन, युरोप जस्तो देश जाने मान्छेले पैसा छैन भनेको सधैँ सुहाइन। जसले पनि दिइहाल्छ नि है युरोप जान्छु भनेपछि त। धनीराम दाई छ नि त, धनराम दाईकोमा गएर दाई म त युरोप जाने भएँ, मलाई 2-4 लाख रुपियाँ सापट्टि दिनु पर्यो भन्यो भने दिइहाल्छन् नि है।
ए त्यो पनि हो है, युरोप जाने भनेपछि पैसा दिन चाहिँ सक्छन्। म एकचोटि कोसिस चाहिँ गरी हेर्छु नि त।
हे आँखको गाजल म बग्न दिँदिन, म बग्न दिँदिन, ओठको लाली म जिम्मा लिँदिन, डोल्छ।
नमस्कार सन्चै।
अलि सन्चो छैन।
काकासँग एउटा जरुरी सल्लाह गर्नुपर्ने
सल्लाह जरुरी, तेरो मसँग जरुरी सल्लाह?
पर्यो।
कस्तो सल्लाह होला त?
म युरोप जाने भयो नि त काका।
युरोप त युरोप जाने
हो
के सुन्न पर्छ प्रभु। ल ले बधाई छ त।
हस्, धन्यवाद। अब युरोप त जाने भए एउटा सानो समस्या परेर हजुर भएर आएँ काका। म पैसा 4 लाख जति चाहिने रहेछ, अलिकति पैसा पुगेन अनि त्यही भएर।
अब त युरोपै जान लाग्यो भए त पैसा त कमाउलास् त। अनि त अनुहार तपाईँलाई कति रुपियाँ कति हालिदिनु पऱ्यो मैले?
मसँग तानतुन गरेर 10,000 जति छ, 3,90,000 जति पुगेन।
ए अनुहार त परे यति कुरा घुमाएर गर्नै पर्दैन, म बुझिहाल्छु नि। सिधै भन्न मलाई 4 लाख चाहियो भनेर।
त्यही भनौँ न, अब त्यो 10,000 त त्यसै नै सिद्धिन्छ।
4 लाख चाहियो नि त। तर एउटा कुरा, युरोप जाने बित्तिकै त्यहाँ गएर कमाएर सिधा पैसा मलाई पठाउने नि। हस्
हुन्छ हजुर, म पठाइहाल्छु हजुर।
ल
हस्, मलाई त्यति गरिदिनु है काका।
होइन हो बा, यहाँ खासमा के कुरा हुँदैछ?
यहाँ
अब यहाँ चाहिँ के भने यो युरोप जान लाग्यो अरे, अनि यसलाई अलिक पैसा पुगेन अरे, साबट भन्नु थाल्यो। अब युरोप जाने जस्तो कुरामा मैले हुन्छ भने
ए सापट लुबो बा, यी पूर्व भिनाजुलाई सापट चाहिँ होइन झापट दिनुपर्छ। यिनलाई सापट दियो भने सापट त डुब्छ डुब्छ, हामी पनि डुब्छौँ। मैले भनिदिएको छु यिनलाई दिने होइन।
अरे बाबु के कुरा गरे भने युरोप जाँदैछु पैसा कमाइ हुन्छ, अलिअलि चक्लेट सक्लेट ल्याइदिउँला भने कस्तो बालाई भड्काउँछ, यहाँ हुन लागिसक्यो काम।
एउटा कुरा कान खोलेर सुन, तिमी विदेश जाऊ कि अन्तरिक्षमा जाऊ कि चन्द्रमामा जाऊ कि जहाँसुकै जाऊ, तिम्रो र मेरो केही पनि सम्बन्ध छैन, यहाँबाट गइहाल। र बाउ भनिदिएको छु यिनलाई एक रुपियाँ फुट्या कौडी पनि दिने होइन।
यसको कुरा किन सुन्नु, मलाई यसो मिलाएर दिए भइहाल्यो।
कसैको कुरा सुनि नसुनि होइन, तिमी यहाँबाट गइहाल त। र एउटा कुरा राम्रो मुखले भन्दैछु, आइन्दादेखि मेरो यो आँगनमा टेक्नु त पर कुरा, बारीको पाटामा बसेर मेरो घरतिर हेर्ने होइन। मैले राम्रो मुखले भनिदिएको छु नि बा, यसलाई सापट्टि दिने त पर कुरा, यसलाई केही पनि दिने होइन नि त्यहाँ।
ए अनुहार नपरे युरोप जस्तो देश जान लाग्यो मान्छे, त्यसमा पनि गाउँको सबभन्दा सोझो इमान्दार मान्छे, त्यही भएर अलिअलि साबल दिनु लाग्यो कि मैले।
यो सोझो होला होइन।
अब जग्गा यही हो, मोटर बाटो हिँड्ने बाटो यही भइगयो। पोहोर 5 लाख रुपियाँ दिँदा मैले नदिया हो, यसपालि त्यसमा अलि बढेर दिनुभयो भने म तपाईँलाई दिउँला। जग्गा मेरो आफ्नै हो, तर बुढीको नाममा छ, कुरो चाहिँ मिलाउनु पर्छ है।
खै हेरौँ, जग्गा अलि महँगो पनि भयो, महँगो लाग्यो।
कहाँ महँगो हुनु, यसलाई केही गर्नु पर्दैन, खन्ने खस्रिनु पर्दैन, थपक्क घर बनाउँदा हुने भयो। ओ बाइकै गयो हेर्नु त बाटो।
सोते छैन,
यहाँ के को कुरा गरे? के को कुरा गर्नुभएको? यहाँ जग्गाको कुरा गर्नुभएको?
ए हजुर, यो जग्गा बेच्नु पर्यो भनेर बुढी।
ए यो त मेरो नाममा छ, म त ज्यान जाला बेच्दिनँ भाइ, भनिदिएको छु पहिले नै।
सुन न यहाँ सुन न, यो अलिकति
मार्छु अहिले म।
ए दले, मलाई त समस्या पऱ्यो भने एउटा, अब के पऱ्यो भने धनराम काकाले पैसा दिएन नि, विदेश कसरी जानु,
के पर्यो है? ओहो हो र?
युरोप जानुपर्ने,
ए यसो गर्न त, उहाँ मेरो जग्गा किन्न आउनुभएको, अब यहाँ मेरो अलिक नमिल्ला जस्तो छ, तेरो त्यो बाटामासतिरको जग्गा छ नि, त्यो उहाँलाई बेचिदिए नि त, तँलाई पैसा आउँछ, युरोप जान हुन्छ, उहाँलाई जग्गा चाहिएको छ, जग्गा पाउनुहुन्छ।
बेच्न त हुन्थ्यो। अब सरापेको मेरो नाममा छ साझेमा, कस्तो अप्ठ्यारो, त्यसले मान्छ कि मान्दैन।
यस्ता सामान्य कुरो मिलाएर आइज न,
पैसा चाहिँ 6-7 लाख त भनिहाल्छ। अब उसलाई पनि कुरा गर्छु, म कुरा गरौँ नि त।
मिलाउला न, त्यो त मिल्ने कुरा त हो नि, होइन हजुर?
बस्ने कुरा मिलाउँला नि, के भयो र?
हो नि, हो नि, हो नि। यसो गरौँ हजुर, जग्गा हेर्नु जाउँ।
जग्गा हेर्नु जाउँ त।
कस्तो के अप्ठ्यारो बाटो पनि धेरै अप्ठ्यारो।
सकेन हो।
जिन्दगीभर बोकेर हिँडाल्छु भन्ने मान्छेले एकछिन बोक्दा यस्तो हालत।
त्यही त, उहाँ डिनर खाने ठाउँसम्म बोक्छु भनेको सक्दै सकिनँ। अब खाएर आसी चाहिँ उतै बोकेर लिएर आउँछु तिमीलाई। ल जाउँ।
तिमीहरू के कता हो फेरि? अब तँसँग एउटा सल्लाह चाहिँ गर्नु छ, घर हिँड त बाबु।
सल्लाह अब यहाँ हामी अहिले फुर्सदमा छौँ, हामी उहाँ डिनर खाने हिँड्यो। ए ठिक छ, तँ अहिले घर जा, हामी डिनर खाएर आउँछौँ अनि घरमा सल्लाह गर्नु भयो।
ल ल ठिक छ ठिक छ, म यहीँ भन्छु होइन। मैले यसो विचार गरेँ, यहाँ बसेर काम छैन, म विदेश जाउँ जस्तो लाग्यो केटा।
ल हेर नि त्यहाँ बोले मुख छ भने म जे पनि बोलिहाल्ने प्याज क्या। तँ विदेश गएछ भने हामीलाई भात पकाएर कसले खुवाउँछ, गाई बस्तुलाई पानी कसले दिन्छ? परेछ नि जानु। ए विचार
अब विदेशै जाने भए पठाइदिए भइगयो त, हामी छौँ त घर।
हो त, हामी छौँ त घर। जा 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 जा, विदेश जाने हो भने के गर्नु पर्छ त?
अब जाने त जाने कि, अब यस्तो भयो क्या, पैसा 4 लाख जति चाहिने रहेछ। अब पैसा गाउँतिर यसो सरसापट गरेर जाउँ न भने नमिल्ने हो। त्यही भएर अब सरापेर मेरो नाममा एउटा पाटो छ त्यहाँ तल, त्यो पाटो बेचेर चाहिँ जानुपर्छ कि भन्ने पो लाग्यो मलाई त।
ए अब जाने नै भइसकेपछि त अब के रोक्नु हुन्छ, त्यो पाटै बेचेर पनि जानु। पैसा कमाउनु
ओइ सरापे, त्यो पाटो बेची बेची पठाउनु चाहिँ पर्दैन है। तिम्रो र दाइको नाममा त्यही एउटा त रहेछ नि, त्यही नि बेच्ने कुरा नगर।
है, मैले त बिर्सेको। ए हुने हुने हुने, त्यो पाटो बेच्ने त छिटो अलिकति पनि नसोच दाजु, पाटो बेच्ने कुरो चाहिँ सोध्दै नसोच।
अब के गर्नु त भने अब युरोप जस्तो ठाउँमा जाने 4 लाख भनेको छ, अब पाटो नबेची पैसा नहुने भयो भने कसरी जानु त?
अब विदेशै जान परे पैसा खोजेर गए भइगयो त, घरको सम्पत्ति बेची बेची जान्छन् कोही।
यो चाहिँ कुरो हेमाले एकदमै सही भने नै, आफ्नो सम्पत्ति बेचेर विदेश जाने हो त, विदेश त पोहोर गर्न जाने, कमाउनु जाने हो। त्यही भएर अब कताबाट खोज्ने खोज्ने
त्यो चाहिँ
हामीलाई ढिला भइसक्यो हिँड।
के त्यो डिनरमा पर्खिरहेको छ हामीले डिनर।
फेरि बाबु सुन्न, म तिरिहाल्थेँ पैसा जसरी नि, त्यो जग्गा फेरि किनिन्थ्यो।
नचाहिने कुरो नगर त्यो सरको घर जा।
कस्तो होला अब यो बुहारी फेरि कस्तो आँधी होला भने भाइले मानिसकेको थियो। त्यो खालको हो नि, अब कसरी पैसा ठिक पारेर जानु, यहाँ बसेर नि बसी साध्य छैन। के गर्ने गर्ने,
थेउके
के हो फेरि घरै आइछ त।
होइन, अनि तैँले सरापेसँग त्यो जग्गाको बारेमा कुरा गरिस् त?
अब कुरा त गरेँ, हुँदैन नबेच्ने भन्छ, अब के गर्ने के गर्ने।
सरापेलाई मनाउने जिम्मा मेरो भयो, उहाँलाई हतार छ अरे क्या जग्गा किन्न, त्यही भएर पहिले चाहिँ जग्गा देखाउँदै गरौँ न, हुँदैन र?
अब फेरि भाइले मानिराखेन, अब देखाएर नि के गर्ने भने नि।
घरमै किचलो छ भने त के हेर्नु त जग्गा?
तपाईँ चुप लाग्नु न, कुरो मिलाउने म छैन यहाँ, म मिलाइहाल्छु नि, मेरा साथी हुन् क्या, त्यही भएर मलाई छोडिदिनु यस्ता कुरा, म मिलाइहाल्छु नि। हिँड्न हिँड हिँड, त्यो पर्दैन यो बोक्नु, यो छोडिदियो र।
हत्तेरी हिँड ल
ल ल ल जाउँ। ल ठ्याक्कै जग्गा यही हो, हेरै छेउके, किन्ने उहाँ नै हो। तैँले बेचिस् भने तँ युरोप जाने भइस्, बेचिनस् भने त अब तेरो युरोप पनि हिँड्छ।
हत्तेरी त्यसो नभन्न, अब बेच्ने त बेच्नै पाए हुन्थ्यो।
जग्गा यही हो, तपाईँलाई कस्तो लाग्यो?
जग्गा त निकै रहेछ, साँची भने के छ? कहाँदेखि कहाँसम्म हो होइन?
साँ छुट्या छुट्या हजुर, यता यता आउनु, म ठ्याक्कै एउटा यताको देखाउँछु म हजुरलाई।
कहाँ चाहिँ हेरौँ है।
जग्गा धन्य भइसक्यो।
ऊ त्यो ढुङ्गो छ नि, ऊ त्यो त्यहाँबाट यता होइन, अनि ऊ यो ढुङ्गोदेखि यता, अनि त्यसपछि यो छेउको छेउ नै भइहाल्यो हजुर।
ए यहाँ हजुर, ए यहाँदेखि हजुर,
यो ठुलो पाटो
यो त बाटो हजुर 20 फिटे बाटो, यो त पछि रिङ रोड बन्दैछ नि हजुर यहाँ त।
झन्डै झन्डै
ए यहाँबाट
हजुर हजुर।
जग्गा त ठिकै लाग्यो होइन, त के कसरी कारबाही गर्ने हो, बसेर कुरा टुङ्ग्यौँ नि त हामी। जग्गा चाहिँ कति हो त?
जग्गा चाहिँ हाम्रो पुरा एरिया।
फेरि बोल्यो फेरि बोल्यो, तँ तले कि म तले भने त चुप्प लागेर बस्न, म छुइनँ यहाँ। हजुर पुरै एक रोपनी छ हजुर।
ल एक रोपनी पुरै छ भने आज बैना गरौँ, कारबाही गरौँ।
ल बैना गरौँ न त त्यसो भए है,
ल ठिक छ, बैना गरौँ। त्यो बैना गरिसकेपछि पास गर्नुभन्दा पहिला नाप्नुपर्छ है एकपल्ट।
त्यसको बारेमा चिन्तै नलिनु न हजुर, म छैन र बेच्ने मान्छे यहाँ, किन्ने मान्छे।
ल ल ल बहिनी
ल ल ल
ल ल ल ल
गरिस् खुब गरिस् बैना होइन क्या, बैना गर्नुभन्दा अगाडि बाँचिस् भने पो बैना गर्नु। अलक्षिणी घोप्टे सङ्घारे मलाई नसोधिकन मेरो जग्गा मेरो अनुमति बिना बेच्न खोज्ने छ।
ए सरापे न सुन न, म तँलाई अलिकति कमिसन मिलाउँछु क्या, चुप लाग्ने।
मेरो नि त हो नि, तेरो मात्रै हो।
छोड्दे तेरो कमिसन अलसिनी घोप्टे, तँलाई त्यो कमिसन आएको पैसाले भित्रै भित्रले हानेर तँलाई त्यो कुकुरको लडाएर त्यो कमिसनको पैसाले दाउरा किनेर तँलाई पच पच भुवाउने गरी त्यही दाउरामा डढाउन सकिन्छ भने म पनि सराप होइन। अलसिनी
ए सरापे, ए यहाँ सुन न, ए होइन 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 नबजा।
मलाई नसोधेर कोही नगर्ने जग्गा बेच्नु, जग्गा बेच्नु, जग्गा बेच्नु
ए सरापे, यहाँ सुन न, नगर, ए सरापे, मैले त कुरो ए नगर्नु।
मैले हुँदैन भन्छ भन्छ त मेरो अनुमति बिना जग्गा
मेरो पनि त जग्गा हो नि, आधी आधी भाग लाग्यो नि तेरो मेरो, मैले बेच्न पाउँदिनँ।
जग्गा बेची बेची विदेश जानु पर्दैन भने होइन अघि नै?
तिमी नगर है बुहारी, अहिले फेरि भाइले भेट्ने ठाउँमा तिमीले भेटाउली नि।
अनि के गरेको मलाई नसोधिकन मेरो जग्गा बेच्नु?
अब छोडिदेऊ त, तिम्रो दाइलाई जति सम्झाइ नि हुँदैन त।
मुलाले गरेर उहाँ डिनरै खान पाइएन।
के गर्नु, युरोप गएर मजाले पेट्रोल हालौँला गाडीमा भन्ठाने, यहाँ डालोमा यस्तो यो काठ हालेर बस्नु पर्यो।
के गरेर बसेको यो बेला चिरौटी यहाँ?
के गर्नु, यो डालो बिग्रेछ खुट्टो, के गर्नु।
अनि सुन न, भात खाइस्?
भात खाइयो, अब खानु पर्यो नि, के गर्नु, खानु त पर्यो।
तैँले सरापेसँग कुरो मिलाइस् त?
कुरो त के मिलाउनु भयो, मान्दैन भने मान्दैन, फिटिक्कै मान्दैन। त्यो बुहारीले झन् कुरो बिगारेर हुँदैन कि हुँदैन भन्छ भने है, भात खाने बेला फकाइ फकाइ कुराएर मान्दैन।
त युरोप जान मन छैन तँलाई?
नमानेपछि के गर्नु, मिलाएर पठाइदियो नि त बरु।
त चुप्प लाग, नबोल, म कुरा मिलाउँछु है।
को मान्छे हल्ला गरिरहेको यार।
चुप्प लाग्ने, त्यो बाहिरको मान्छेको कुरा छोडिदे क्या। सरापे, सरापे,
के हो?
एकछिन बाहिर आइज नि, एउटा सानो सल्लाह गर्नु पर्यो।
यहाँ मान्छे सुत्नु पऱ्यो भन्ने लागेको त्यो तँलाई जस्तो गर्छ त।
मेरो नाम चाहिँ नलिए है, अप्ठ्यारो पर्छ
म आएको,
या किन मुन्ट्यो नि, मान्छे सुत्न लागेको छ।
अब तँसँग एकछिन भेट्न पर्यो रे नि त भन्दा
बसौँ न, आइज हौ।
अलिक छिटो छिटो भन्ने के हो, मान्छेलाई हतार भइसकेको छ यहाँ, निन्द्रा लागिसक्यो।
ए हेमा पनि आएछ।
यहाँ बस बस बस
कुरा सुना होला नि त यहाँ।
यहाँ सुन न,
बस।
कुरो बिगार्ने नै यिनी हुन् क्या, सरापले त मान्छ।
कुरो के भन्दाखेरि तिमीहरू घरमा अब जम्मा 3 जना मान्छे छौ, खेतीपाती गर्न निकै गाह्रो भएको होला जस्तो लाग्छ।
हामीलाई के को गाह्रो हुनु, सबै काम दाइले गर्छ खेतीको, हामीलाई के को गाह्रो होइन त?
म पनि अबदेखि चाहिँ काम गर्न सक्दिनँ, सिधा कुरा
ल देखिस् त, तेरो दाइ पनि काम गर्न सक्दिनँ भन्छ। खास चाहिँ अब के कुरो चपाएर गर्नु, मै माग्न आउने ढुङ्ग्रो लुकाउने जस्तो होला होइन। त्यो बाटामासतिरको ठुलो बारी छ नि, त्यो अघिको, त्यो मान्छेलाई बेचिदिउँ। यसलाई
बेच्ने हेमा के त्यो माथिको पाटो बेचिदिने हो त?
बेच्दिनँ। मलाई नि अप्ठ्यारो भइरहेछ, अब म विदेश नि जानु पऱ्यो, त्यो भोलि पर्सि किनौँला नि त्यो पाटो एउटा।
एकचोटि युरोप जाने पनि मन गरिरहेछ, त्यो पाटो बेचिदिएर ठेउकेलाई युरोप पठाइदिउँ।
पैसा कमाउनु पऱ्यो नि त।
परे नै आफ्नो नाममा भएको जग्गा बेच्न, खालि यही कुरामा।
ओ ओ ओ देऊ त, देऊ त, जग्गा बेच्ने कुरा त गर्नै हुँदैन। हेमा रिसाले जुरुक्कै उठेर हिँड्छ। अनि के गर्नु?
त्यो हल्लाउँदै
छोड्न है, नरिसान, यसरी साह्रो हुन्न क्या। हिजो बिहे गरेर ल्याएको बुढीको कुरा सुन्ने हो त भने? तिमीहरू परिवार छौ, दाजुभाइ छौ, तिमीहरू सल्लाह गर न। यो विदेश गएर,
जोइ टिङ्ग्रे भन्ने यसलाई, जोइ टिङ्ग्रे।
ए नगर है त, तेरो पनि पारो हेरिएको छ हामीले। त चाहिँ कतिको कति न जोइटिङ्ग्रे छिने होला त चाहिँ।
हेर अरू कुरो थाहा छैन, बुहारीलाई कसरी हुन्छ फका। त्यो जग्गा बेचेर म भोलिको दिनमा युरोप गएर कति पैसा कमाएर के के गर्छु मलाई मात्रै थाहा हो।
त्यसो भए म एउटा शर्तमा चाहिँ मान्न तयार छु है जग्गा बेच्ने कुरो। मेरो शर्त के भने त युरोप गएर पैसा कमाएर त्यो बेचेको जग्गाको ठाउँमा जग्गै फेरि किनिदिन्छस् भने ओके।
यो विदेश गएर कमाएर त्यस्ता बारी त कति किन्छ किन्छ नि, पहिले यसलाई युरोप चाहिँ पठाउँ न।
ल त्यसो भएदेखि म हेमालाई कसरी हुन्छ के गरी हुन्छ मनाउँछु, भोलि नै जग्गा नापजाप गरेर बेचिदिउँ।
होइन बाउ गए चाहिँ कहाँ त यही काम छ यार। ए तेरी बाउ कहाँ गएर आएको भने क्या? अब गाउँ घुमेरै बस्नु। उहाँ ठेउकेका सन्तानले जग्गा नापेर यताउति गरेर हाम्रो साँच सिमाना मिचिसक्यो अरे।
कसले हो जग्गा नापिसके?
यसले भने मलाई
तपाईँ पनि साह्रै हँसाउने कि काका, उहाँ नापिसकेर त मैले तपाईँलाई भन्न आएको त नि।
यसो यसो तँ घर गएर बस, तँ म जा तँ उता तँ घर जा।
लु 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 घरमा गएर बस्नु, जाउँ जाउँ हामी निस्क्यौँ।
ल यहाँदेखि ठ्याक्कै कुनासम्म हो, यता चाहिँ हामीले बाटोलाई छोडे।
ल ठिक छ, ल अब अन्त नापौँ त।
ल यहाँ 39 39।
ल यो ठिक छ। अब अर्को पोइन्ट हेरौँ त, यता हेरौँ, यता नापौँ त।
ल ल साह्रो ल ल यतापट्टि।
उतापट्टि
ए अब अर्काको बारीमा आएर ढुङ्गो तनक्क बना, यही ढुङ्गो हो भनेर भन्ने, यो ढुङ्गो कहाँको? यो ढुङ्गो हो उहाँको, यो ढुङ्गो हो, यो यहाँको ढुङ्गो हो यो।
ओए कसलाई के को दादा पनि अहिले ढुङ्गोले हान्ने त्यो खप्पर फेरिदिन्छु म।
के हो, को दादा बन्दैन अहिले फेरि? म चाहिँ अहिले फेरि चण्डी उन्डी गरी
ए
यो किन जान्ने भयो भने
बा बा यहाँ बोल्नु त, ढुङ्गो यो हो,
होइन, सुन कुरा सुन्ने, जहाँ पाए ती नाप्ने हो।
अँ नाप्ने हो, उयो ढुङ्गो हो यो।
कुरो
हामीले परम्परादेखि त्यहाँसम्म खेती गर्दै आइरहेको थियौँ।
तपाईँहरू धेरै हल्ला नगर्नु नि, धेरै यहाँ गज्याङ गुजुङ भयो के। अब यी ठेउके र सरापेले पहिलेदेखि यहाँ खेतीपाती गरेर भोग चलन गरेको जग्गा रहेछ, यो उनीहरूकै हुन्छ क्या, तपाईँहरू चुप लाग्नुहोस् अब।
कस्तो उनीहरूकै हुन्छ, उनीहरूले भोग चुलन गरेको ऊ यो ढुङ्गासम्म हो, हामीलाई थाहा छैन।
ओए कहाँ त बाटो हुन्छ तँलाई थाहा छ, तँ भत्तो हिजो अस्ति आएको यहाँ तँलाई थाहा हुन्छ।
ए म हिजो अस्ति आएको।
काकालाई थाहा हुन्छ नि, तँलाई थाहा हुन्छ।
हामीले बच्चैदेखि कोदालो खोजेर खेती गरेका छौँ।
अब के सरापे
ठुलो मान्छेले बोल्दाखेरि अलिक विचार गरेर बोल्ने है, फेरि
ए तपाईँ चुप लाग्नु भने। ए चुप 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 चुप।
दिनु म।
अब जग्गा बेच्न लागेपछि सँगै छिमेकी साथ भएको मान्छेलाई बोलाउनु पर्दैन? त्यतिकै नाप्नु पाइन्छ हो नि।
त्यही त, छिमेकीलाई थाहै नदिई जग्गै मिची खान लाग्यो क्या तिमीहरूले?
त्यही भने यहाँ नियत खराब छ है बा, नियत खराब छ यी मुलाहरूको।
ओए कहाँ भत्तो हाम्रो जग्गा मिति, हाम्रो जग्गा मिति, कस्तो हाम्रो जग्गा मिति त तपाईँ नरोक्नु।
बोर म जग्गा लिन्न।
जग्गा त लिनुपर्छ। ए हजुर हजुर, जग्गा त लिनुपर्छ है हजुर। ए ए ए
कसो मार्यो?
ए ए ए
बापा, यो जग्गा मलाई लिनु छैन।
ओ सर, ओ सर, जग्गा लिनु नि, आउन।
होइन, मलाई जग्गा लिनु।
जग्गा लिनु। ए ठेउके पो रहेछ, कस्तो कहाँ भागिरह्यो भने?
अब हेर केटा, यो जग्गा बेच्ने यसो गर्ने उसो गर्ने केही नगरौँ। म विदेश जान त्यसरी सक्दिनँ, तैँले पैसा हालिदिन्छस् भने म जान्छु युरोप, नत्र
पैसा हाल्ने होइन के, पैसा त मिलाउने, पैसाको त बिटै यहीँ छ।
यहीँ पो रहेछ त।
के बाहिर ए हजुर कहाँ भाग्यो भने तपाईँ? उहाँ कुरो मिलाएर आयौँ नि हामीले है। सामान्य भनाभन हुन थालेपछि तपाईँ त फुत्त भागिहाल्नुभयो, पछि हामीले कुरो मिलायौँ नि। अब जग्गामा कुरो मिलो, बैना नगरेर तल परिएर छ, बैना गरेपछि माथि गरिन्छ, बैना चाहिँ गरिहालौँ त्यहाँ।
बैना नगरौँ।
लु त कसरी बैना हुँदो रहेछ म हेरौँ यो मान्छेलाई त बैना।
आपसी शिक्षा
खोइ खोइ मान्छे
कहाँ गयो? कस्तो जान्ने हुन्छ क्या यो कागे, किन जहाँ पनि छेक्नु पर्यो तँलाई मेरो बाटो?
तिमीलाई त म पानी मुनि गएर छोड्दिनँ भिनाजु।
काम भइसकेको थियो, यो कागैले गर्दा कुरो बिग्रियो नि।
तेरी त्यही भने म उहाँ युरोप जानलाई यसलाई चाहिँ के को टाउको दुखाइ हो फेरि?
के को टाउको दुखाइ रे? यो संसारमा मेरो कोही दुश्मन छ भने त्यो तिमी हौ। तिमी मेरो जानी दुश्मन हौ। तिमीलाई युरोप जान दिन्छु, उस जान्छौ तिमी युरोप।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन।